भएको छ। उहाँहरूले निकै राम्रो कुराहरू यहाँ राख्नुभएको छ। नेपाल सरकार प्रदेश नम्बर 5 ले पनि यो वर्षको आफ्नो बजेट तथा कार्यक्रममा थबाङलाई युद्ध सङ्ग्रहालय अथवा स्मारक बनाउने, त्यसै गरी दाङको दशी शरणमा थारू संस्कृति ग्राम स्थापना गर्ने, बुटोलमा राम पिथेकस पार्क, त्यसै गरी जितगढी पार्क र पाल्पामा मगर सङ्ग्रहालय स्थापना गर्ने घोषणा पनि गरिसकेको छ। त्यसै गरी नेपाल सरकारको केन्द्रीय कार्यक्रममा यो लुम्बिनी सर्किटलाई असाध्यै महत्त्वको रूपमा राखेको छ। अघि हाम्रो पत्रकार साथीहरूले पनि राख्नुभयो, सालजन्नी ढोरपाटन सडक लगायतका यी हाम्रा सडकहरू र हामीसँग भएका सुप्पा देउराली धार्मिक महत्त्व बोकेको ऐतिहासिक ठाउँ, दुर्वासा मन्दिर, यी पौवाहरू लगायत नरसिंहधाम जस्ता यहाँका तीर्थस्थलहरू, खास गरी अर्घाखाँची जिल्ला धार्मिक पर्यटनको रूपले निकै महत्त्व राख्ने ठाउँको रूपमा मैले पाएको छु। त्यसै गरी अर्को यहाँ साहसिक खेल बन्जी जम्पलाई पनि विशेष प्राथमिकता दिने र एउटा होमस्टेको रूपमा पनि यो क्षेत्रलाई विकास गर्न सक्ने यहाँका धेरै ठुला सम्भावनाहरू रहेका छन्। यस कुरालाई यो बुद्ध सर्किट र नेपालको प्रमुख पर्यटकीय गन्तव्य लुम्बिनी यही क्षेत्रमा पर्ने हुनाले हामीले जोड्न चाहिँ जरुरी छ। आजको यो महत्त्वपूर्ण बसाइले यस कुराको लागि एउटा स्थानीय तहहरूले पनि नीति निर्माण गर्न, केन्द्रीय योजनाहरूसित जोडिन र आफ्नो बजेटलाई त्यसतर्फ आकर्षण गर्दै राज्यको मूल अभियान यो गरिबी निवारणको तर्फ पनि यो कुराले महत्त्वपूर्ण योगदान पुर्याउने हुँदा यसमा सहकार्य गर्ने महत्त्वपूर्ण अवसर मिल्नेछ भन्ने मैले विश्वास लिएको छु। अहिले जस्तै यो 5 नम्बर प्रदेशले यो चाहिँ सन् 2076 साललाई यो के अरे पर्यटन वर्षको रूपमा घोषणा गरेको छ 5 नम्बर प्रदेशले। त्यस्तै गरी अब हामी स्थानीय तहहरूले पनि जस्तै पाणिनी गाउँपालिकाले पाणिनी भ्रमण वर्ष राख्ने हो कि अथवा सबै पालिकाहरूले सहकार्य गरेर अर्घाखाँचीलाई पनि एउटा यस्तै नाम दिएर यसलाई कसरी जोड्न सकिन्छ भन्ने कुरा छलफल हुन जरुरी छ। पर्यटनको प्रचुर सम्भावना छ। यसको लागि हामीमा अलिक समन्वयको कमी जस्तो मैले पाइरहेको छु। जस्तै स्थानीय तहहरूको बिचमा अलि संयोजन प्रभावकारी हुन सक्यो भने र पर्यटन क्षेत्रलाई एउटा मुख्य आधारको रूपमा सबै पालिकाहरूले छुट्याएर यसको दिगो व्यवस्थापनमा अगाडि बढ्न सकियो भने यस क्षेत्रको विकासको लागि निकै महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। आजको यो बसाइले यस कार्यको लागि एउटा ठुलो टेवा प्रदान गर्नेछ भन्ने विश्वासका साथ यो कार्यक्रमको बारेमा जानकारी गराएर अर्घाखाँची जिल्लाको लागि पनि यससित जोड्ने जुन प्रयास गरेर हाम्रो अध्यक्षज्यूले यो कार्यक्रम राख्नुभयो, त्यसको निम्ति हार्दिक आभार प्रकट गर्दै मेरो सानो भनाइ यहीँ टुङ्ग्याउँछु।